साथीहरू, स्वागत छ तपाईँहरूलाई आजको यो भिडियोमा। आजको यो भिडियोमा म तपाईँहरूलाई नेपालीहरूले इन्डियाको सिम कार्ड कसरी निकाल्ने त्यो जानकारी म तपाईँलाई बताउँछु र सिम कार्ड कसरी निकाल्न सकिन्छ र कति म्याद कति हुन्छ त्यो पनि जानकारी म तपाईँलाई बताउँछु। किनभने अब नेपालीहरूले यदि इन्डियामा सिम कार्ड निकाल्दाखेरि चाहिँ भनेको त्यसको पनि म्याद हुने गर्दछ, लाइफ टाइमको लागि तपाईँलाई दिने गर्दैन। त्यसको लागि त्यो पनि म तपाईँलाई जानकारी दिनेछु। आजको यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईँलाई फुल प्रुफ सबै जानकारी हुनेछ। त्यसैले भिडियोको अन्तिमसम्म बनाउनुहोस्, भिडियोलाई एक लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नु चाहिँ डेफिनेटली च्यानल सब्सक्राइब गर्न चाहिँ नछुट्नु होला। र यो भिडियो विशेष गरी एजुकेसन पर्पजको कारणले मात्रै बनाएको, तपाईँले एजुकेसन पर्पजले मात्रै लिइदिनु होला। अब साथीहरू, विषयवस्तुमा कुरा गरौँ। सबभन्दा पहिला योभन्दा पहिला हामीले चाहिँ जुन चाहिँ इन्डियामा चाहिँ नेपालीहरूले सिम कार्ड लिन मिल्दैन थियो, एकदमै स्ट्रिक्ट रुल थियो। त्यसमा चाहिँ 2024मा चाहिँ एउटा नियम संशोधन भएको थियो, जसमा चाहिँ इन्डियन मा पनि नेपालीहरूले चाहिँ सिम सजिलो तरिकाले निकाल्न मिल्छ भनेर चाहिँ इन्डियन सरकारले चाहिँ एउटा नियम निकालेको थियो, जस अन्तर्गत चाहिँ यदि तपाईँहरू नेपाली हुनुहुन्छ र तपाईँसँग चाहिँ नेपालको पासपोर्ट छ भनेदेखि तपाईँहरूले इजिली सजिलो तरिकाले तपाईँले पासपोर्टको फोटोकपी, त्यसै गरी चाहिँ एक प्रति फोटो र साथमा तपाईँहरूले चाहिँ त्यहाँनिर डिजिटल फोटोहरू पनि खिच्ने गरिन्छ अहिले त होइन, सजिलो छ सिम निकाल्न, सजिलो तरिकाले निकाल्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले एयरटेल, जियो, भोडाफोन जहाँनिर पनि सानोतिनो स्टोरमा नगइकन अलिकति ठुलो स्टोरमा गएर अझ धेरै तपाईँहरूले बुझाएर चाहिँ निकाल्नुभयो भने सजिलो तरिकाले पासपोर्टबाट नै अहिले चाहिँ नेपाली पासपोर्टबाट नै सिम निस्किने सम्भावना ज्यादा छ अथवा सिम निस्किरहेको पनि छ। मैले धेरै साथीहरूलाई त्यहाँ इन्डियामा बस्ने साथीहरूले मैले सोद्धाखेरि त्यहाँनिर सिम निस्किरहेको कुरा पनि धेरै साथीहरूले बताएको छ। तर साथीहरू, विडम्बनाको कुरा के छ भनेदेखि त्यो सिमको जुन चाहिँ म्याद भनेको 90 दिनको मात्रै हुन्छ, अर्थात् तपाईँहरूले 3 महिनाको लागि मात्रै तपाईँले त्यो सिम युज गर्न सक्नुहुन्छ। त्यस पछाडि फेरि तपाईँले रिभेरिफिकेसन गर्नुपर्छ। फेरि त्यही स्टोरमा गएर तपाईँले त्यही नम्बर चलाउन चाहनुहुन्छ भने तपाईँले फेरि भेरिफाई गरेर त्यही नम्बरले तपाईँले फेरि अर्को जीवित गराउन सक्नुहुनेछ। त्यस्तो खालको तपाईँको जुन चाहिँ रहेको छ र यो प्रोसेसले तपाईँले सजिलो तरिकाले इन्डियाको सिम छ त्यो तपाईँले नेपालको पासपोर्ट देखाएर पनि तपाईँले निकाल्न सक्नुहुन्छ। यो चाहिँ लेटेस्ट न्युज रहेको छ। तपाईँहरूलाई राम्रो लाग्यो होला, भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र तपाईँको सिम निस्क्यो कि निस्केन, तपाईँहरू सिम निकालेर यदि निस्किनु भयो भने तपाईँको सिम निस्क्यो भनेर कमेन्ट गर्न सक्नुहुन्छ। निस्केको छैन भने अझ धेरै प्रब्लमहरू आएको छ भने तपाईँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। सो आजको यो भिडियो यति नै। टिल then, जय नेपाल।